Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नागरिकलाई जसरी भए पनि खोपको व्यवस्था गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। प्रमुख प्रतिपक्षीदल एमाले संविधानको गलत व्याख्या गरेको आरोप। महामहिम श्री ५ महाराजधिराजबाट अभिव्यक्ति आएको भन्दै एमाले वरिष्ठ नेता माधव नेपालद्वारा ओलीमाथि कटाक्ष, ओलीमा कम्युनिष्ट प्रवृत्ति नभएको आरोप। ब्लुबुक नवीकरण र जरिवाना भुक्तानी सम्बन्धमा शुक्रबारबाट बागमती प्रदेशमा अनलाइन सेवाको सुरुवात। मन्त्रालयको वेबसाइट र नागरिक एपबाट सेवा लिन सकिने। नेपालको अर्थतन्त्रमा समस्या नै समस्या रहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई, सबैसँग मिलेर अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा जोड। र निर्वाचन आयोगको निर्णय रोक्न माग गर्दै महन्थ ठाकुर सर्वोच्चमा, आयोगको निर्णय बदर गर्नुपर्ने ठाकुरको माग दावी।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 1668 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,39,368 पुगेको छ। नेपालमा आज 2977 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 995 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 27,661 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 6,76,708 जना र एन्टिजेन परीक्षणबाट 53,438 जना पुगेको छ। आज 18 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 9,679 पुगेको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नेपालीलाई कोरोना खोपको व्यवस्था गर्ने आफ्नो प्राथमिकता पूरा गरी छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै उनले आफ्नो कार्यकाल छोटो रहेको उल्लेख गर्दै त्यसबीचमा सत्ता साझेदार दलहरूसँग मिलेर जनताले अनुभूति गर्ने खालका केही काम गरेर देखाउने पनि बताएका छन्। यसैबीच प्रमुख प्रतिपक्षीदल नेकपा एमाले संविधानको गलत व्याख्या गरेको आरोप समेत प्रधानमन्त्रीले लगाएका छन्। हेरौँ पूरा समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नेपालीलाई कोरोना खोपको व्यवस्था गर्ने आफ्नो प्राथमिकता पूरा गरी छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनले ऋण लिएर भए पनि जतिसुकै महँगो परे पनि कोरोना खोप सबै नेपालीलाई पुर्याउने प्रतिबद्धता जनाएका हुन्।
खोपको सम्बन्धमा हामी चाहिँ नि अरूले पनि भन्नुभयो, हाम्रो प्राथमिकता हो यो। हामी चाहिँ नि ऋण लगाएर सापट लिएर भए पनि जहाँ जहाँबाट पाइन्छ, जति महँगो भए पनि हामी किनेर पनि नेपाली जनतालाई खोप पुर्याउने हामी प्रतिबद्ध गरेका छौँ। हामीले
नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले आफ्नो कार्यकाल छोटो रहेको उल्लेख गर्दै त्यसबीचमा सत्ता साझेदार दलहरूसँग मिलेर जनताले अनुभूति गर्ने खालका केही काम गरेर देखाउने योजना पनि अघि सारे। पुष्पकमल दाहाल, उपेन्द्र यादव जस्ता अनुभवी नेताहरूसँग छलफल गरेर जनताले अनुभूति गर्ने खालका कामहरू गरेर देखाउने उनको भनाइ थियो। प्रधानमन्त्री देउवाले संविधान सभाका अध्यक्ष समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले संविधानको गलत व्याख्या गरेको आरोप समेत लगाए। संविधानको धारा 76(5) बारे अरूलाई भन्दा नेम्बाङलाई बढी थाहा भए पनि उनले त्यसको गलत व्याख्या गरेको प्रधानमन्त्री देउवाको तर्क थियो। आजको बैठकमा प्रधानमन्त्री देउवाले प्रतिपक्षी दलका नेता केपी शर्मा ओली संसदमा अनुपस्थित रहेकोमा व्यङ्ग्य पनि गरेका छन्। प्रधानमन्त्री देउवाले नेकपा एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्बाङले संविधान बनाउँदा भनेको प्रसङ्ग कोट्याउँदै त्यसमाथि पनि देउवाले व्यङ्ग्य गरेका थिए। यस्तै आजको बैठकमा उपनेता नेम्बाङले विपक्षी दल एमालेका तर्फबाट प्रधानमन्त्रीलाई शुभकामना दिने क्रममा विश्वासको मत लिने क्रममा देउवाले एमालेलाई पनि विश्वासका मत दिन व्हिप जारी गरेको आरोप समेत लगाएका छन्। यद्यपि प्रधानमन्त्री देउवाले त्यसको प्रतिरोध गरेका थिए।
अहिले विपक्षी दलका नेता नै हुनुहुन्न, उपनेता पूर्व सभामुख पनि, तापनि मैले नयाँ संस्कृति आफूले बोलेको जवाब लुसुर गरेर हेरिदिनु भयो।
यस्तै आजको बैठकमा प्रधानमन्त्री देउवालाई माओवादीका तर्फबाट हरिबोल गजुरेल, नेपाली काङ्ग्रेसका तर्फबाट प्रकाशमान सिंह, जसपाका तर्फबाट अनिल कुमार झा, राप्रपाबाट राजेन्द्र लिङ्गदेन तथा राष्ट्रिय जनमोर्चाका तर्फबाट दुर्गा पौडेलले शुभकामना दिएका थिए। शुभकामनासँगै सांसदहरूले अब सरकारले कोरोना खोपलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दल एमाले भने दलहरूको साझा छलफल र सहमतिमा रहेर संविधान संशोधन गर्नुपर्नेमा संविधान संशोधनमा जानुपर्ने धारणा अघि सारेको छ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई श्री 5 महाराज अधिराजको संज्ञा दिएका छन्। ओलीले कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको 43औं स्मृति दिवसमा माधव नेपालसहित 3 साउनमा प्रतिनिधि सभामा फ्लोर क्रस गर्ने 22 जना नेतालाई आम माफी दिएको घोषणा गर्दै पार्टीमा एकता कायम गर्न आग्रह गरेका थिए। सोही विषयमा टिप्पणी गर्दै वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष ओलीमा अझै पनि अहम, घमण्ड र कुण्ठा नघटेको आरोप लगाएका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई श्री 5 महाराज धिराजको संज्ञा दिएका छन्। अध्यक्ष ओलीले च्यासल स्थित पुष्पलाल प्रतिष्ठानबाट बिहिबार गरेको सम्बोधनलाई आधार मान्दै नेता नेपालले उनलाई महामहिम श्री 5 महाराज धिराजको संज्ञा दिएका हुन्। 43औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित नेपाल कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषयक प्रवचन कार्यक्रममा वरिष्ठ नेता नेपालले यस्तो बताएका हुन्। त्यसो त ओलीले कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसमा माधव नेपालसहित 3 साउनमा प्रतिनिधि सभामा फ्लोर क्रस गर्ने 22 जना नेतालाई आम माफी दिएको घोषणा गर्दै पार्टीमा एकता कायम गर्न आग्रह गरेका थिए। नेता नेपालले ओलीलाई महाराज धिराजबाट आम माफीको हुकुम बक्सियो भन्दै कटाक्ष गर्दै उनले ओलीमा कम्युनिस्ट प्रवृत्ति नभएको पनि आरोप लगाए।
नेकपा एमाले भित्रको सङ्कट के भयो थाहा छ? पछिल्लो सङ्कट हिजो महामहिम श्री 5 महाराजधिराजबाट अभिव्यक्ति आयो। माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण, त्यसलाई आम माफी दिइन्छ। Amnesty is granted. कति हामी गदगद भयौँ।
त्यस्तै नेता नेपालले स्पष्टीकरण सोधिनु गल्ती भयो, त्यो फिर्ता लिएको छु भन्नुको साटो उल्टै आम माफीको कुरा गरेकाले ओलीमा अहम, घमण्ड र कुण्ठा नघटेको बताए। आफू चाहिँ पार्टी एकतामा असर गर्छ भन्दै संयमित भएर बोलिरहेको छु, उताबाट आम माफीको घोषणा गरिन्छ, यसरी पार्टी एकता हुन्छ, नेता नेपालले प्रश्न गरे। कम्युनिस्टहरू विशेष धातुले बनेका भएकाले कसैको धम्कीबाट नडराउने नेता नेपालको भनाइ छ।
स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। तराईतिर भन्छन् एउटा, रस्सी जल गई ऐठन न गई।
ओलीको स्वेच्छाकारी प्रवृत्ति र लोकतन्त्र विरोधी कार्यशैलीका कारण समस्या भएको पनि नेता नेपालको भनाइ छ।
बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका यातायात व्यवस्था तथा अन्य कार्यालयबाट दिइने सेवा अब अनलाइनबाट उपलब्ध हुने भएको छ। बागमती प्रदेशबाट सवारी कर, जरिवाना लगायतका राजस्व भुक्तानीसँगै नवीकरण अनलाइनबाटै गर्न सकिने गरी यातायात व्यवस्थापन सूचना प्रणाली TMIS कार्यान्वयनमा ल्याइएको हो। हेरौँ यो रिपोर्ट।
नेपालमा सरकारी संयन्त्र मार्फत कुनै काम गर्दा निकै झन्झटिलो हुने गर्छ। प्रक्रियागत जटिलता नेपाली प्रशासनको चिनारी नै हो भने पनि हुन्छ। एक ठाउँबाट अर्को ठाउँ हुँदै लाइनमा बस्दै अन्तमा काम पुरा हुने गर्छ। तर बिस्तारै भए पनि त्यो परिपाटीमा परिवर्तन आउने संकेत देखिएको छ। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका यातायात व्यवस्था तथा अन्य कार्यालयबाट दिइने सेवा अब अनलाइनबाट उपलब्ध हुने भएका छन्। बागमती प्रदेशबाट सवारी कर, जरिवाना लगायतका राजस्व भुक्तानीसँगै नवीकरण अनलाइनबाटै गर्न सकिने गरी यातायात व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा आएको छ। मन्त्रालयको वेबसाइट र नागरिक एपबाट यो सेवा लिन सकिन्छ। यातायात क्षेत्रको सेवा प्रवाह तथा राजस्व भुक्तानी नियमावली 2078 जारी गर्दै बागमती प्रदेश सरकारले ल्याएको विद्युतीय माध्यमबाट सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा भने उपलब्ध छैन।
प्रदेश 3 को राजधानी हेटौँडामा भएको कार्यक्रममा मुख्यमन्त्री डोरमणि पौडेलले यो अनलाइन प्रणालीको उद्घाटन गरेका छन्। यस प्रणालीबाट सवारी राजस्व भुक्तानी गर्ने पहिलो सेवाग्राही चिन्तामणि फुएल भएका छन्। कार्यान्वयनमा आएको अनलाइन प्रणालीबाट आफ्नो सवारी साधन तथा अनुमति पत्रको दर्ता, नवीकरण, जरिवाना उल्लङ्घन तथा राजस्व बाँकी बक्यौता, बिमा आदिबारे जानकारी पाउन सकिन्छ। नागरिक एप तथा सम्बन्धित भुक्तानी सेवा प्रदायकको मोबाइल एप तथा वेब पोर्टल मार्फत जानकारी दिन सकिने पनि व्यवस्था गरिएको छ। सेवाग्राहीले मोबाइल ब्याङ्किङ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भुक्तानी कार्ड अर्थात् डेबिट तथा क्रेडिट कार्ड, ई-मनी र अन्तर बैंकिङ प्रणालीबाट विद्युतीय भुक्तानी गर्न सक्नेछन्।
अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीको कारण अर्थतन्त्रले गति लिन नसकेको बताएका छन्। मन्त्री शर्माले कोरोना महामारीका कारण अर्थतन्त्र चलायमान बनाउनका लागि निकै ठूलो चुनौती रहेको र त्यसका लागि सबै मिलेर काम गर्नुपर्नेमा उनको जोड छ। हेरौँ पूरा समाचार।
अर्थमन्त्री जनार्दन शर्माले कोरोना महामारीको कारण अर्थतन्त्रले गति लिन नसकेको बताएका छन्। शुक्रबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले कोरोना महामारीका कारण अर्थतन्त्र चलायमान बनाउनको लागि ठूलो चुनौती रहेको बताएका हुन्। शर्माले आफू आर्थिक क्षेत्रको विद्यार्थी नभएको तर अर्थतन्त्रका विज्ञ, आर्थिक पत्रकार, अर्थ सचिव लगायत सबै आर्थिक विज्ञसँगको सहयोगमा अर्थ मन्त्रालयलाई गतिशील बनाउने बताएका छन्।
यहाँहरू सबैको सहयोग, विज्ञहरूको सहयोग, यहाँहरू पनि आफ्नो क्षेत्रको विज्ञ हुनुहुन्छ, यहाँहरूको सहयोग, अब हाम्रा सचिवजीहरूको सहयोग, सबैको सहयोगमा मैले यो मन्त्रालयलाई गतिशील बनाउन सक्छु भन्ने मलाई एउटा विश्वास छ।
अर्थमन्त्री शर्माले मुलुकको अर्थतन्त्र मुख्यतया कोभिडले थला परेको र त्यसले गरिबीको सङ्ख्या 4 लाख माथि पुगेको बताएका छन्। अहिले मुलुकको आर्थिक अवस्था विभिन्न माध्यमबाट हेर्दा धेरै अप्ठ्यारोमा परेको उल्लेख गर्दै मन्त्री शर्माले अब पर्यटन क्षेत्र, साना तथा मझौला व्यवसायका समस्या, सङ्कटग्रस्त यातायात क्षेत्र, पार्टी प्यालेस लगायतका अन्य व्यवसायहरू नजगाई अगाडि बढ्न नसकिने बताएका छन्। देशको आर्थिक प्रगतिका लागि प्रशासनिक क्षमता, दरबन्दी र कर्मचारी लगायतका समस्या नै समस्या रहेको अर्थमन्त्री शर्माको भनाइ छ। यस्तै भौतिक पूर्वाधार निर्माण क्षेत्रमा पनि धेरै समस्या रहेको उनको भनाइ छ। यति बेला मुलुकमा विभिन्न क्षेत्रमा समस्या रहेकाले देशको अर्थतन्त्रको अवस्था चुनौतीपूर्ण छ, तैपनि आत्मविश्वासका साथ अघि बढ्ने उनले बताए। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयको जिम्मेवारी पाउँदा गर्व नभएर चुनौतीपूर्ण महसुस भएको पनि बताएका छन्।
अस्ति मैले सचिवज्यूहरूलाई यहाँ बोलाएँ, हामीले छलफल गऱ्यौँ, पुँजीगत खर्च किन भएन भनेर बोलाएको। उहाँहरूले प्रश्नै प्रश्न गर्नुभयो, प्रश्नै प्रश्न गर्नुभयो, नीति निर्माणमा प्रश्न गर्नुभएको छ उहाँहरूले। सचिवज्यूको प्रश्न नीति निर्माणकर्ताप्रति छ, त्यसको जवाब दिनु छ। बजेट छ, योजना छैन, योजना छ, बजेट छैन आदि इत्यादि लगायतका थुप्रै कुराहरू।
मन्त्री शर्माले मन्त्रालयले गर्ने काम तथा मन्त्रालयबाट पाउने सूचनाहरू पत्रकारहरूले सहज रूपमा पाउने व्यवस्था मिलाउने पनि बताएका छन्। अर्थमन्त्री शर्माले अब सरकारले सबैलाई समेट्ने गरी सहकार्य योजना बनाउने र आर्थिक क्षेत्रका सबैलाई समेटेर सहकार्य योजना बन्ने उनको भनाइ छ।
निर्वाचन आयोगले बिहिबार गरेको निर्णय विरुद्ध जनता समाजवादी पार्टीको एक अध्यक्ष महन्त ठाकुर पक्ष सर्वोच्च अदालत पुगेको छ। साउन 11 गते बिहान 11 बजे आफ्नो परिचय खुल्ने नागरिकताको सक्कल प्रति वा मतदाता परिचय पत्रको सक्कल प्रति लिएर स्वयं आयोगमा उपस्थित हुन आयोगले बिहिबार ठाकुरसँगै अर्का अध्यक्ष उपेन्द्र यादव पक्षलाई जानकारी दिएपछि त्यसका विरुद्धमा ठाकुर पक्ष सर्वोच्च पुगेको हो। हेरौँ यो रिपोर्ट।
निर्वाचन आयोगले बिहिबार गरेको निर्णय विरुद्ध जनता समाजवादी पार्टीको एक अध्यक्ष महन्त ठाकुर सर्वोच्च अदालत पुगेका छन्। आयोगको निर्णय बदर गर्न ठाकुरको माग छ। साउन 11 गते बिहान 11 बजे आफ्नो परिचय खुल्ने नागरिकताको सकल प्रति वा मतदाता परिचय पत्रको सकल प्रति लिएर स्वयं आयोगमा उपस्थित हुन आयोगले ठाकुरसँगै अर्का अध्यक्ष उपेन्द्र यादव पक्षलाई जानकारी दिएको थियो। अध्यक्ष ठाकुरको तर्फबाट अधिवक्ता प्रदीप कुमार पाठकले वारेस मार्फत निवेदन दिँदै पार्टीको केन्द्रीय कार्यकारिणी समितिलाई मान्यता नदिन पनि माग गरेका छन्। निवेदनमा जसपा विवाद निरूपणको क्रममा साउन 11 गते बहुमत परीक्षण गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश माग गर्दछु भनिएको छ। ठाकुरले हेरफेर सहितको केन्द्रीय कार्यकारिणी समितिले अध्यावधिक नगरिएको र विवाद निरूपणको प्रक्रिया अगाडि बढाउँदा थपिएका सदस्यहरूको अधिकार खोसिने पनि तर्क गरेका छन्। त्यही भएर मुद्दाको अन्तिम किनारा नलागेसम्म निर्णय कार्यान्वयन नगराउन निर्वाचन आयोगका नाममा अन्तरिम आदेश ठाकुरले मागेका छन्। जसपाको ठाकुर पक्षले केन्द्रीय कार्यकारिणी समितिदेखि संसदीय दलमा समेत बहुमत गुमाएको देखिन्छ। अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले भने पछिल्लो समय बहुमत जुटाएको दावी गर्दै आएको छ। आन्तरिक विवाद चुलिँदै जाँदा जसपा विभाजनको डिलमा पुगेको हो। विभाजन भए पनि पार्टीको आधिकारिकता भने यादव पक्षले पाउने सम्भावना बढी देखिएको छ। बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया नेतृत्वको इजलासले गरेको निर्णयलाई पनि यादव पक्षले स्वागतयोग्य भनेको छ। 10 वैशाख 2077 मा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी सपा बीच एकता भएको थियो।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।